नमस्कार, स्वागत छ ज्ञानु राई भ्लग्स अर्थात् हाम्रो कोठेबारी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र सर्वप्रथम मेरा ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद भन्दै आज पनि म हजुरहरू समक्ष एउटा सानो छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेकी छु। र आजको भिडियो चाहिँ के हुनेछ भन्ने चाहिँ आज चाहिँ एक वर्ष बादमा भनौँ होइन, एक वर्षै बित्यो होला लगभग बादमा चाहिँ मेरो भदैनीको हिजो अस्ति एक हप्ता भयो विवाह सकियो। र त्यो जुन विवाह चाहिँ हामीले हाम्रो दुईवटा घर हुनुको कारणले गर्दा अस्ति विवाह चाहिँ हामीले माथिको घरमा गरेको थियो र नानीको खास जन्म घर चाहिँ यो घर भएको कारणले गर्दा चाहिँ आज उनीहरू यहाँ पनि आउँदैछन्। अनि अर्को कुरो चाहिँ जुन हाम्रो भदैनी उषा राईको नाल काट्ने, जन्मिँदाखेरि नानीहरूको नाल काट्नुपर्छ होइन, त्यो नाल काट्ने देमा मेरो यहाँ तल्लो घरको मेरो दाजुको मिसेस चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ अस्ति विवाहमा आउनु सक्नु भएन किनकि अलिकति बिसन्चो भएको कारणले गर्दा। र हामीले चाहिँ भनेको थियौँ नानीलाई, तिम्रो नाल काट्ने देमा हुनुहुन्छ तल्लो घरमा र उहाँको पनि शिर उठाउनुपर्छ है, तिमीहरूले उनीहरूको पनि आशीर्वाद थाप्नुपर्छ भनेर भनेको थियौँ नि त। र त्यसको लागि पनि आउनुहुँदैछ। प्लस यो जन्मघरमा आज एउटा दुरनको साइत छोप्नु पनि आउँदैछ साथीहरू। र अब उसको यस्तो 25 कति 27-28 वर्षै होला सायद मा चाहिँ उसको विवाह हुन गएको र उसको नाल काट्ने देमा चाहिँ हुनुहुन्छ। र जो यस्तो त अब जो कोही भाग्यमानीले मात्रै भेट्छ होइन, कति त बितेर गइसकेको हुन्छ र उसको चाहिँ भाग्यमा रहेछ र देमालाई भेट्नु पनि आउनुहुन्छ। अनि यहाँ जन्म घरमा पनि आउनुहुन्छ। अब बितेर गएको हाम्रो आमा पापाहरू होइन, पापालाई त भेटेन, नानीहरू थिएन त्यति बेला, अनि आमालाई त भेटेको। र आमा उसको चाहिँ कक्कु मुमा पनि भन्छ हाम्रो साम्पाङ, मेरो आमा चाहिँ साम्पाङ हुनुहुन्छ र साम्पाङहरूले चाहिँ मुमा फुपा भन्छ होइन बाजे बोजूलाई। अन्त हाम्रो यता हामी चाहिँ दिलपाली राई हो, दिलपालीहरूले चाहिँ हामी कोकु कोपा भन्छ बाजे बोजूलाई, कोपा कक्कु भन्छ है। र उहाँलाई पनि एउटा सम्झना स्वरूप भेटाइदिउँ नानीसँग भनेर चाहिँ आज त्यही भिडियो प्रस्तुत गर्दैछु, पस्किँदैछु हजुरहरू समक्ष है। र हेरिदिनु होला के कस्तो हुन्छ। म त धेरै भयो भिडियो आजकल त्यति नबनाएको कारणले गर्दा मेरो क्यामेराको एङ्गलहरू पनि त्यति मिलाउनु जान्दिनँ, तलमाथि गडबड यताउता हुन्छ साथीहरू, र मिलाएर हेरिदिनुहोस् है त। त्यही भिडियो देखाउँदैछु। रु हाम्रो दुलहा दुलही चाहिँ आउनुहुँदैछ दुरनमा जन्मघरमा। साथीहरू हेरिदिनु होला। यहाँ मेरो भ्युवर्सहरूलाई नमस्कार गरिदिनु। हुन्छ, यता यता जानु माथि।
नमस्कार।
नमस्कारम, भाग्यमानी भव।
ए यस्तो बनाएछ नि
जन्म घरमा आइपुग्यो है दुरनमा।
दुरानमा बत्ती हेर्नु न यहाँ। कति त यो चाहिँ कहाँको हो? यो चाहिँ रुखको यहाँ ल्याउनु त।
तल काटेको क्या अस्ति, एक वर्ष पुग्यो त साँच्चै पुग्नु आएको त। एकछिन पर्ख्यो, एकछिन पर्ख्यो,
त्यतिबाटै नजिकै छ,
नजिकै हो, एकछिनमा आइपुग्यो त, अघि हिँडेकै छैन भन्दै थियो।
तल लाग्यो।
आधी घन्टा लाग्यो।
लु निनीले एकदम दही खिर खुवाएर
यस्तो उयो खाएर खिर खुवाएर मेरो तेरो जन्मस्थलमा टेक्दैछस्, यस्तै गुलियो गुलियो भएर तेरो यस्तो मिठै मिठो भएर जिन्दगी बितोस् दुईजनाको।
टेक्दैछ आज पराई घरमा गएर।
मुमाको एकदम
ऊ केस पस्यो त खिरमा।
मुमाको प्यारो नातिनी
मिल्ने साथी, प्यारो त सबै प्यारै हो, मिल्ने साथी।
साथी।
अन्त मुमा र फुपालाई ढोग गर्न मन पराएर गएको छ
त मैले भने त आधी घन्टामा आइपुग्छ भनेर।
ढोक पनि नगरी
सधैँभरि, मन कहिले बाजो जुजो नगर्नु, आशीर्वाद छ
देमालाई
राम्रो भएर खानु।
चिरञ्जीवी आइत्र।
चिरञ्जीवी आइत्राको होस् तेरो जन्म थलोमा के मानि भन्नु।
ल बस्न।
ल आउनु यतैबाट, यहाँ मुमा फुपा ए यो खान्छ नि
पस्नु यतैबाट पस्ने। एक एक चम्ची मात्रै खुवाइदियो।
खान्छ नि भित्र,
एकछिन चप्ली खोल्छु, हिँड्दै भइरहेछ।
अहिले भित्र पसेर
छिट्टो आइपुग्यो त, तर स्पिड आयो हिँड्यो होला, बिस्तारै आएको।
होइन, बिस्तारै आयो नि। हजुर, 30 मिनट्स टक्कै लागेछ है।
तल भाउजू पुऱ्याउनु आउनु भयो नि त, तलसम्म भाउजू र आयुष।
ए बाटो चिनाउनु
मुमा फुपालाई ढोग गर, आशीर्वाद माग, सँगै गर आशीर्वाद दिनु
एकछिन एकछिन एकछिन, सँगै गर सँगै गर।
यहाँ माथि थाम्छ यसले।
पितृहरूले।
खान्छ चढ्न।
एक वर्ष बादमा
नरुनु न हौ, खुसीको बेलामा रुन्छ फेरि यस्तो बिमार भइरहेको छ, झन् टेन्सन लिन्छ।
रुनु हुँदैन ए, खुसी भएर पो गर्नुपर्छ त अन्त, खुसी भएर पो उयो गर्नुपर्छ त अन्त। आशीर्वाद दिनु तपाईँहरूको नातिमा माक्सा आएर उ गर्दैछ, आशीर्वाद दिनुपर्छ है।
आत्माले देख्छ त, नरुनु, हाँसी खुसी पो गर्नुपर्छ त। आजको दिनमा जन्म ठाउँमा आएर किन
रुनु त हुँदैन नि।
मुमाले
त्यही त
खुसी पो मान्नु, खुसी पो मान्नु जन्म थलोमा।
कस्तो माया एक वर्ष बादमा आउँदैछ खुसी।
तपाईँहरूको नातिमा उत्सा राई र उसको माक्सालाई लिएर आएको छ, आशीर्वाद दिनुपर्छ। तपाईँको एकदम प्यारो साथी, साथी जत्तिकै थियो नि त मुमा।
साथी जतिको थियो केही भन्नु दिन्थेन,
मुमा चाहिँ फेरि यस्तो खालके कि अब डेन्जर, अब छुच्ची, डरलाग्दो छुच्ची, तर पौरखी, सबैले मान्थ्यो गाउँघरमा पनि होइन।
सबले मान्ने,
अनि उता जान,
उसले जति सायद
घोप्टिन्छ घोप्टिन्छ उता जा।
उयो बस,
एक पाखे भएर पनि कसले पनि गरेको छैन होला।
त्यो रुएर त हुँदैन हौ, खुसी
नरुनु न, आँसु
आँसु आउँछ नि त, आँसु आउँछ
खुसीको पो त यो त अब उयो त
नरुनु, आँसु पो आउँदैन, आउँछ त अन्त
नि त।
खुसीको दिन हो यो हो।
आउँछ त आउँछ त हो।
अब तपाईँहरूले आशीर्वाद दिनुपर्छ आमा पापा हो।
माया गर्थ्यो,
माया गर्थ्यो र त जन्म थिएन त्यो।
अन्त
नरु ए नानी, तँ पनि नरु, रुनु हुँदैन,
कहाँ रुनुहुन्छ, रुनु हुँदैन, खुसी
माया गर्थ्यो।
खुसी पो मान्नुपर्छ त।
रुनु हुँदैन।
रुनु हुँदैन, नरु
मुमा चाहिँ एकदमै छुच्ची तर एकदम पोइन्टमा होइन, पौरखी पनि हो। अब मुमा त्यस्तो थियो र नै, अब कक्कु त्यस्तो थियो र नै हामी पनि अब यहाँसम्म पुग्यौँ। अहिलेसम्म हामीले कसैलाई हात फैलाउनु परेको छैन, आफ्नै परिश्रम कमाइले नै गरेर हामी चलिरहेको छौँ। अरूकै दाँजोमा राख्नु भएको थियो होइन। अनि नातिनीहरूलाई पनि, नातिमाहरूलाई, तपाईँको नातिमाहरूलाई पनि त्यस्तै आशीर्वाद दिनु, आफ्नै हात पौरख गरेर खाने परिश्रमी बनाइदिनुपर्छ है ल।
नरु, खुसी पो मान्नुपर्छ त अन्त।
तपाईँहरूको आत्माले देखिरहेको होला है, ढोक गर दुईजनाले।
दुईजना ढोक ढोक गर्न नि, तैँले पनि गर।
रुन्छ पो, रुनु हुँदैन।
धेरै धेरै आशीर्वाद दिनु मुमा फुपा भन्नु। कस्तो प्यारो नाति थियो नि त हौ, मिलनसार। अब प्यारो त सबै नातिनीहरू हुन्छ। कस्तो मिल्थ्यो, केही भन्नु दिन्थेन।
सानो
हेर्नु न हौ मुमा मलाई खाली भन्दैछ।
हाँसी खुसी जिन्दगी बिताउनु होइन।
जिन्दगी बिताउनु
अब मन पराएर गएपछि तैँले पनि अब रुचाएर गएको, ज्वाइँले पनि रुचाएर लगेको। अब कहिले पनि अब तपाईँहरू डिस्कस परे पनि अब उयो नगर्नु, लडाइँ झगडा हुन्छ बुढाबुढीमा डिस्कस, तर त्यस्तो उयो नगर्नु, राम्रो।
एकदम हुन्छ नि त्यस्तो, अब डिस्कस हुन्छ। बुढाबुढीको झगडा परालको आगो भनेको जस्तो हो नि यो चाहिँ।
उखानै छ हो त।
अब नानाले रुइहाल्नु भयो, रुएर उयो गर्नु हुँदैन, स्वागत गर्नु हुँदैन, एकदम हाँसेर खुसी भएर गर्नु पर्थ्यो। तर यो साथीहरू खुसीको आँसु है यो चाहिँ अब होइन,
हाँसी खुसी गर्दा रुइहाल्छ नाना त।
एक वर्षमा आएर चाहिँ अब खुसी खुसीमा आँसु जन्म थला हो नि त हौ।
एक वर्षमा आएर चाहिँ खुसीले चाहिँ अब आँसु नै निस्क्यो होइन
हो त।
के छिटो आँसु आइहाल्छ हामीलाई त, हुने किन छिटो आँसु आइहाल्छ।
साथीहरू। रुनु हुँदैन बहिनी, रुनु हुँदैन। मुमाको एकदम
नरुनु।
भिजेन पुरा।
प्यारो नातिनी हो।
ए फेरि चिसो भयो।
जे भन्यो मुमा भन्दै पोल्लाइहाल्थ्यो।
अन्त म हँसाइदिइहाल्छु त अन्त, सानोमा सानो भर्खर बोली लाग्ने होइन, पुकु भर्खर बोली लाग्ने, अन्त झेउला गर्दै थियो अरे, हामी तलै थियो त्यति बेला घर होइन।
हो त, नरुनु।
अन्त मुमाले बेलुका सधैँ
बस्नु नानी, बस्नु।
बस।
धुपाती गर्नुहुन्थ्यो नि त। अन्त धुपाती गर्दाखेरि चाहिँ उयो चाहिँ झेउला गर्दै थियो अरे, रुँदै थियो अरे। अन्त बोकेर लगेर यस्तो बेडमा राखेर थपक्कै राखेर धुप बाल्नु आँटेको थियो अरे, बत्ती बाल्नु आँटेको थियो अरे। मुमाले पादी पठाएछ अरे नि त, गनाएछ अरे हो, गनाएछ अरे नि त।
अँ है
आफ पादिस साला पद्दुइनी भने अरे कि। त्यहाँदेखि त छैन पूजा गर्नु त लडी,
गुन्डेनी हौ, ए साला गुन्डेनी पो भनेर त।
ए साला गुन्डेनी पादिस भने अरे कि। त्यहाँदेखि त पूजा नगरेर लडी लडी हँसायो अरे नि पुकुले त।
पुपु चाहिँ साथी हो, जे भने पनि मान्थ्यो, गाली गर्नु दिन्थेन। खै कुन त
खै कसो के भयो यो त, खै क्यामेरै उयो नचलाएकोले होला हौ, मैले क्यामेरा नचलाएकोले होला कि मैले।
हाम्रो आफ्नो आफ्नो छ हौ। पुकु मुमाको साथी, मेरो सुरक्षा हो। दीक्षा फेरि
ए उयसमा भइरहेको थिएछ नि त, जुम भइरहेको थिएछ।
यहाँबाट फेरि
चिसो छ रे पेन्ट फेर चिसो लाग्छ।
दीक्षालाई छोडेर जाँदा उयो पागल भएको दीक्षाको साथी उयो, दर्शुको साथी उयो गीता। गीता निनी भएकोमा जान्छु, स्कुल जाँदा गीता निनी भएकोमा जान्छु नि भन्दै रुने दर्शु। हाम्रो एक एकवटा सबैको साथी। म बेगर फेरि सुरक्षा सक्थेन, उयो बेगर फेरि दीक्षा सक्थेन। बिचरा यहाँबाट उयो गरेर छुट्टिएर जाँदा त दुईजना
खै त्यो दही र उयोहरू
उहीँ छौ, एक एक चम्चा मात्रै भए तिमीहरूको भाग खाइहाल।
उही छ। लु खानु यो अब एक एक चम्ची बेसी पनि खानु हुँदैन पो होला हौ बेलुका।
रुएर
यो खाऊ, यो राख ल, दुईजनाले खाऊ होइन हौ, उयो
अनि दही त हुन्छ हौ शीतल, दही चाहिँ खाऊ, सबै खाऊ दही,
मैले त खाएँ।
दुईजनाले खाऊ।
शीतल हुन्छ।
आइयौ साइली
यस्तै बनाइराख्यौँ निनीहरूले, निनीहरू बुढी भयौँ। अब गर्नु अहिलेदेखिको इन्तजार गरेको होइन, बल्ल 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 बल्ल।
एक बाल्टी त
नथाकेको नि कि उकालो स्पिड हिँड्यो।
उही हो त नानी, यिनीहरूको घरमा गएर त नि
आफ्नो घर जाँदा त थाक्दैन रहेछ भन्ने लिएको।
उही हो नि।
हजुर, यहीँ हो।
यो 16 तिमीहरू ट्रेनिङमा हुँदाखेरि खसेको होइन।
कोपा चाहिँ
कोप्पालाई त यिनीहरूले देखेन नि, हामी त मसिनो थियौँ।
कोपा त उहिले
पापा त 8 वर्षको थियो पापा।
कोपा 8 वर्षको थियो।
अब कोप्पा त हामी मसिनो हुँदै हो।
अन्त त्यस्तो भएर एक पाखे आमाले हामीलाई गाइड गरेर लिएर, तर आमाको वचन सुन्यो भने पनि अब सबै थर्कमन।
थर्कमान
केटीहरू सुतिरहेको छ भने त्यहाँ प्ल्याट प्ल्याट चप्ली बजाउँदै आउँदैछ भने उठेर निस्किहाल्नु पर्ने, त्यस्तो कडा चाहिँ उयो चाहिँ थियो, रापिलो चाहिँ थियो।
रापिलो पनि परिश्रमी पनि थियो र त हामी यतिको भएर बस्यौँ।
परिश्रमी हो,
अहिले अब हाम्रो न कामदाम केही छैन होइन, र पनि हामी हात फैलाउनु परेको छैन, दिखानु पुगिरहेको छ हामीलाई।
नदिखानु परेको छैन, दिखानु पुगोस् भनेको छ।
त्यस्तो हो नि त मुमा चाहिँ अब छुच्ची भए पनि अब सबैलाई, तर बुहारी अब यिनीहरूका आमाहरू भयो होइन, हामी छोरीहरूलाई हामी अब लु भन्नु भन्नु हुँदैछ।
शाखा सन्तान है, के भन्नु।
मुमाको बारेमा भन्नु न।
मुमा अब बितेर गएर अहिले उयो गर्नु त हुँदैन, जत्तिकै आमाको उयो जत्तिकै उयो गरेर के अरे प्रशंसा गरे पनि बितेर त गइसक्यो।
अब बितेर गइसक्यो।
भएको कुरोको महत्त्व हुँदैन नानी हो, तिमीहरूको त छ।
तर पनि म त तर पनि प्रशंसै गर्छु, किनभने हामीलाई यतिको बनायो नि त, हामी न केही न केही हो। अब पापा हामी सानै हुँदा बित्नु भएको, कमानको काम गरेर हामीलाई पनि परिश्रम गर्नु सिकायो। आफू पनि नबस्ने, अरूलाई पनि बसेको नदेख्ने नसहने, अब पनि गरेको गरेकै अब
अब पापाको टिचरको त्यति बेला त अलिक हुन्थ्यो होइन, टिचरको तलबले उयो गर्दै गरेकोमा चाहिँ स्वाट्टै झरेर कुल्लीको खर्चमा चाहिँ चलाएर ल्याउनु भएको नि अब आमाले चाहिँ हो।
खर्चमा चाहिँ चल्नु पर्यो।
कसरी चाहिँ चलायो होला हामीलाई, सबै यिनीहरू भरभर्ती पढिराखेको कसरी चाहिँ चलायो होला। तर म उयो गर्छु भन्थ्यो, दुःखै गर्छु भन्थ्यो। हामीले चाहिँ अब यत्रो दुःख गरेर नजानु कमान, छुच्ची हुन्थ्यो आमा त कमानतिर पनि। अन्त बातेर नजानु भनेर राखेको, तँले गर्दा मलाई बिमार पारिस् भन्थ्यो।
के
त्यसो भन्दै उयो कराउँथ्यो।
बुढी भइन्जेल कमानको काम गर्नुभएको नि।
हुन त त्यसरी चलिरहेको।
कमानको काम त गरे गरे अब घरमा पनि त्यत्तिकै गाई बस्तुहरू 2 माउ 3 माउ गाई सुँगुरहरू, सुँगुर त अब 16वटा 11वटाहरू हो, त्यस्तो बनाएर अब हामीलाई बनाइराखिदियो,
हजुर।
जान्छु म,
कमाइराखिदियो, जमिनहरू किनिराखिदियो, माथिको जमिनहरू सबै मुमाले
बस्नु न एकछिन।
अहिले ढुक्कै छ,
किनिराखिदिएको हो,
तिन नगरी आएको त
माथि
घरहरू
नानी म त
छोरा बुहारी अलग्गै, यहाँ दिदी बहिनी अलग्गै,
बनायो।
गइहालेको थिएँ, निनीले बस्न एकछिन भनेर।
एकै ठाउँ बाँध्थिन् होला।
बाँच्छ भनेर चाहिँ माथि अलग्गै जमिन किनेर मुमाले नै किनिराखिदिएको जमिनमा चाहिँ घर बनाइराखिदिएको।
अलग अलग किनेर बनाइदिएर घरहरू बनाइदिए,
भैलो नि
त्यसमा अब हामीले पनि थैथाप गऱ्यौँ होइन, पापाले पनि गर्नुभयो, पल्टनमा दुःख गरेर गर्नुभयो, थैथाप गर्नुभयो, घरहरू मेन्टेन गर्नुभयो।
बनाइदियो,
र पापाको पनि त्यति नै थिएछ उमेर नै। विश्वास लाग्छ नि पापा खसेकोदेखि त केही गर्नु अब नौनारी गरेर हामी सबै छोडिदिएको छौँ है गर्नु, केही गर्दैनौँ।
सबै छोडेको थियौँ सुत्दै।
बारीहरू त बन्जार भइरहेको छ, त्यो
कस्तो डरलाग्दो गएछ
अहिले
उयो गर्दैन, नौनारी गलेर आउँछ, केही गर्नु मन लाग्दैन,
पहिरो त अन्त। आम्बो, म त अलिकति पो होला नि त, भङ्गै गएछ त।
कस्तो नि
गएको छ नि
सुँगुर खोलेर पुऱ्यो
पुरिदियो नि सबै।
पुरै नि।
अस्ति क्या उयसमा
अस्ति मान्छे मरेको
त्यस्तो हो। अब मुमाको बेस्टीले चाहिँ मुमा जस्तो भएर उता तिम्रो घर पनि थाम्नु पर्यो, त्यस्तै परिश्रमी हुनु पर्यो,
4 तारिक।
हजुर।
पौरखी हुनु पर्यो होइन। जसरी मुमाले उयो गरेको छ अहिलेसम्म हामीलाई नाम उच्चै राखेर हामीले गरिरहेको छौँ, कसै अरूको दाँजोमै छौँ हामी, अरूको बराबरमै। तिमीले पनि अब त्यस्तै गर्नुपर्छ त्यहाँनिर अब घरमा गएर, ज्वाइँको घरमा गएर होइन, पौरखी हुनु पर्यो, अल्छी गर्नु भएन। हामीलाई त बिहान 4 बजी कि 3 बजी कति बेला उठ्नुहुन्थ्यो, हामी त त्यो उमेरमा त निन्द्रा लाग्छ नि पुरा, सुतेर चुकुल पो लगाइराखिदिन्थ्यो त बाहिरबाट, छैन टुकुल लगाइजान्थ्यो, अब कहाँबाट जानु जानु।
हजुर।
अन्त उसले डल्लै गरेर सबै गरिराखेको हुन्थ्यो नि त, थर्कमा भोलिदेखि पुरा याद गरेर सुत्नुपर्ने। कति बेला
माथिको घर बनाउँदाखेरि के त 4 बजी जानुपर्ने काठ बोकेर, त्यति बेला त गाडी आउँथेन,
आमा कति बेला उठेर चलमल गर्छ, हामी पनि चलिहाल्नु पर्ने,
हजुर।
काठ बोकेर 4 बजी जानुपर्ने।
टाउकोमा काठ बोकेर
अन्त म र आमा चाहिँ आमाको पछि पछि म त गइगएँ, बिचरा नाना त्यस्तो अँधेरोमा 4 दिनको बटम यसरी माथि पुऱ्याएर फ्याँकिराखेर आउँदा पनि राति नै होइन,
छोडिराखेको छ।
मेरोमा पनि आउनुहोस्।
यसरी पोखरीतिरसम्म त्यति बेला त उयो पनि थिएन, के अरे गाउँघर पनि थिएन, एक्लै डर नसर आमाको डरले चाहिँ टाउकोमा बोकेर पोखरीतिरसम्म भेटेको, त्यस्तो गरेर बनाएको।
हजुर काका। हजुर पुगेँ त, म निनीहरूसँग बात गर्दैछु। पुगेँ मैले, त्यो त कल गर्नु पऱ्यो फेरि।
ए लु उयो गर्नुपर्छ ल, अब देमालाई भेट्नु जाइहाल्नु।
देमालाई भेट्नु जानुपर्छ अब
मेन त
हुन्छ काका।
उसको मेन अब ऊ मात्रै यहाँ जन्मेको रहेछ नि त, अब यिनीहरू चारजनामा ऊ चाहिँ यहाँ जन्मेको रहेछ, अरू उयो नाना फर्स्टमा हस्पिटलमा जन्मेको हेल्थ
देमालाई भेट्नु नि त।
हजुर।
होली क्रसमा हौ अघि देखाएँ, अघि देखाइदिएँ त्यसले।
सेन्टरमा होइन, अन्त त हेल्थ सेन्टर, अन्त हेल्थ सेन्टर थियो नि त त्यहाँनिर। अन्त त्यहाँदेखि माइली आमा उता माइत जाँदाखेरि क्या माथि माउलीमै जन्मेको माइली, यो
ए
यता मामा खसिरहेको थियो नि त।
साइली यो मात्रै यहाँ जन्मेको रहेछ, दर्शना माथि घरमा जन्मेको यो मात्रै रहेछ।
हजुर।
उसको नाल काट्ने चाहिँ छ नि त तल देमा, यहाँ तल घर कि।
हजुर हजुर। तपाईँले भन्नुभएको छ नि है, यहीँ तपाईँ चाहिँ यहाँ
अन्त जसले अब यो पनि भाग्यको
यहाँ पनि होइन हौ, तल बारीको घर अघि देखाएँ नि।
पुरानो घर।
भाग्यमा हुनुपर्छ नि त।
हजुर हो त।
अब 26-27 वर्षमा अब उहाँ पनि बाँचिराख्नु भएको छ र पो भेट्यो त नाल काट्ने, उस्तैले भेट्छ, कति त बितिसकेको हुन्छ, तर उसको भाग्यले गर्दा भेटेको छ।
हो त नि, भेट्दैन। हजुर।
अन्त हामीले नै भनेको नि अब त्यस्तो मान्छेको चाहिँ अब शिरहरू उठायो भने तिमीहरूलाई पनि आशीर्वाद लाग्छ भनेर चाहिँ जानु भनेर चाहिँ अब जान्छ।
निनीहरूलाई गएको थियो नि।
बेसी भोलि बात मारौँ, भोलि होइन भरे रातभरि बात मारौँ। अब भोलि फेरि बिहान हिँड्ने। तिमीहरू खुसी बस न।
यो कहाँ राख्नु भुइँमा?
हुन्छ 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 हुन्छ, यसो छोएर ढोको न।
हुन्छ हुन्छ, त्यही पनि हुन्छ। ल ल,
तैँले पनि छोएर ढोक्नु।
यसरी नै हातको कोसेली लिएर आउनु होइन, हामीलाई के दिनुपर्छ भन्ने छैन, मुखको कोसेली चाहिँ हातको कोसेली लिएर आउनु।
हुन्छ हुन्छ नानी, हो भयो अघि भयो।
मुखको चाहिँ के हो?
हामीलाई मुखको
ए
मुखको मलाई यसो गर्यो मेरो बुढाले,
भनेको चाहिँ
ए
घरमा यस्तो भयो त्यस्तो भयो चाहिँ पाउँदैन।
घरमा यस्तो भयो त्यस्तो भयो भन्नु चाहिँ ल्याउनु चाहिँ पाउँदैन।
सानो भए पनि केही लिएर आऊ होइन, हामी त्यस्तो खाने पनि होइन, हुँदैन पनि, ऊ डायबिटिज कसै प्रेसर
बिचरा नजाने मुखको
बहिनी उयो
छ, अन्त
चाहिँ कस्तो
पर्दा उयो उयसले लगा लगा कलमले
त्यति भए पनि हामीलाई भइगयो नि।
आयो
पर्दा।
मुखको चाहिँ कस्तो होइन नि,
मैले बनाएको त
त्यो भनेको त के भनेको हजुर?
नजानेको नि भयो।
त्यो दिल बनाएको तातो
तेरो बेड पनि कति वर्ष, एक वर्षै भयो।
एक वर्षमा पनि बेसी पो भयो होला हौ।
तेरो बेड कुहिन आँटिसक्यो भित्र बेसी हो नि।
है, एक वर्षमा पनि बेसी भयो।
अन्त पहिला पापा खसेको, पापा बिमार हुँदै गएको नि त यता माथि
एक वर्षमा बेसी भयो। ए होइन,
बेसी भयो नि हौ,
हामीसँग बस्ने होइन पहिला त।
म जनवरीमै गएको होला माथि।
पापा बिमार भएपछि चाहिँ जनवरीमै गएको नि, एक वर्ष बेसी भयो।
बेसी भयो नि एक वर्ष त यो गएको।
अब त जाँदैन रहेछ बुढामा, आमा एक्लै छ भन्दै गएको नि त सुरेनको आमा काकी खस्दा पनि कि हामी जस्तै हुने रहेछौँ भन्दै, हामी जस्तै हुने रहेछ भनेको त एक दुई दिनमा त सुत्तै गएछ पो, अब हामी जस्तै नजाने रहेछ भन्दै भनेको त आमा एक्लै हुन्छ जानुपर्छ नि भन्दै गयो कि।
यता बसेर गर्नु नि यो भिडियो हामी पनि त्यस्तै भएको नि त। पापा अब सानोमै खस्नुभयो, अन्त आमा एक्लै भएपछि त आमालाई सपोर्ट गर्नु पऱ्यो नि त।
अन्त आमालाई साह्रो।
आमाले जे जे गर्छ त्यही त्यो। अब हामी त सबै नै लु उयो गरेको चाहिँ होइन कि, बारी खेतीकोदेखिको लिएर कमानको कामदेखि लिएर गाई बस्तु पाल्नु डल्लै, अब कोदो रोप्नु, मकै रोप्नु, सक्खरखण्डा रोप्नु सबै आउँछ हामीलाई। त्यो सबै नै सिकाइरहेको नि त। अब त्यो दुःख भयो नि त हामीलाई त्यति बेला हो। खाजा त हामीले अन्त मकै सक्खरखण्डाहरूको खान्थ्यौँ एक टाइम। अब त्यत्रोजना छोराछोरी एउटा कमानको कामले कस्तो हुन्छ हो। सस्तो चामल खोज्नु सुनादा जान्थ्यो आमा, 4 रुपियाँ 3 रुपियाँ किलोको चामल खोज्नु जान्थ्यो आइतबार।
दिनु न मलाई एउटा। लु अहिले जानुहोस् ल नानीहरू तल
अन्त त्यसरी गरेको हो।
ए हुन्छ।
राजेश राजा।
र साथीहरू, आजको भिडियो चाहिँ यस्तै थियो, दुःख सुखको है। नातिनीले आफ्नो कुप्पाको ककु मुमा फुपालाई सम्झना पनि गर्यो, एकछिन रुवाबासी पनि भयो। यस्तै थियो भिडियो आजको चाहिँ है। अनि अन्तमा चाहिँ तल देमालाई भेटेर पनि नानीहरूले आशीर्वाद थापेर आए पनि अन्तमा चाहिँ ज्वाइँ साहबले आफ्नो श्रीमतीलाई डेडिकेट गरेर चाहिँ एउटा गीत गाना सुनाउनु भयो है। त्यही गीतको सँगसँगै म पनि हजुरसँग बिदा चाहँदै यो ज्वाइँको गीतलाई पनि सुनिदिनुहोला।
कहीँ नजाऊ बिन्ती प्रिय तिमीलाई, जब तिमी आउँछौ तिमी बिना हरेक पल नै रहर हुन्छ तिमी बिना। यस्तो सजाय मलाई नदिनु, अनुरोध